नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कांग्रेसले तय गर्यो 5 वर्षका 5 आयाम, समुन्नति र सुशासनमा केन्द्रित। संसद विघटन नगर्ने प्रतिज्ञा, वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्ने संकल्प। भारतले सडक विस्तार गर्ने क्रममा ज्यान गुमाएका दार्चुलाका पवन महराको घटनाबारे तत्काल छानबिन गर्न एमाले अध्यक्ष ओलीको माग। प्रधानमन्त्री देउबा मौनता साधेर बसेको आरोप। नेपाल राष्ट्र ब्याङ्कद्वारा दैनिक तरलता सुविधा सम्बन्धी व्यवस्था संशोधनको तयारी। 25 गतेसम्म सुझाव दिइसक्न आग्रह। तरलता सुविधा लिन चाहनेले अनिवार्य आरटीजीएस प्रणालीमा आबद्ध हुनुपर्ने। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीका पति पाउल पेलोसीमाथि आक्रमण। आक्रमणकारी डेभिड डिपापे न्यान्सीमाथि आक्रमण गर्न गएको प्रहरीको प्रारम्भिक अनुसन्धान। र पीएम कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदै उद्घाटन खेलमा एपीएफ र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने। अर्को खेलमा पुलिस र बागमती प्रदेशले खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसले मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि तयार पारेको घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा कांग्रेसले आगामी 5 वर्ष समुन्नति र सुशासनमा केन्द्रित हुने उल्लेख गरेको छ। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
नेपाली कांग्रेसको घोषणापत्रमा समुन्नतिका लागि 5 वर्षका 5 आयाम भनेर राखिएको छ, जुन पूरा गर्ने आधार समेत तय गरिएको बताइएको छ। घोषणापत्रमा समुन्नतिका लागि प्राथमिकताका क्षेत्र निर्धारण गरिएको छ। ती क्षेत्रको हालको अवस्था उल्लेख गरेर लक्ष्य निर्धारण गरिएको छ। शिक्षा, स्वास्थ्य, कृषि लगायतका प्राथमिकताका क्षेत्र निर्धारण गरी कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने समेत उल्लेख गरिएको छ। हरेक वर्ष बल्झिने मुख्य समस्या पहिचान गरेर समाधानका उपाय समेत प्रस्तुत गरिएको छ। उदाहरणका लागि मल र बिउको समस्यालाई समाधान गर्न सकिने कानूनी र व्यावहारिक पक्ष केलाइएको छ। कांग्रेसले आफ्नो घोषणापत्रमै संसद विघटन नगर्ने प्रतिज्ञा समेत गरेको छ। घोषणापत्रमा प्रतिज्ञा भनेर 5 वर्षमा गर्ने र नगर्ने कामलाई स्पष्ट रूपमा राखिएको छ। राजनीतिक स्थिरताका लागि गरिने कार्यहरू उल्लेख छ। गत 5 वर्षमा स्थिरताको अपेक्षा गरिएकोमा त्यसो नभएको भन्दै आगामी 5 वर्ष स्थिरता कायम राख्ने प्रतिज्ञा गरिएको छ, जहाँ उल्लेख छ सरकार बन्ने विकल्प रहेसम्म संसद विघटन गर्दैनौ। समुन्नति र सुशासनमा केन्द्रित रहने भनिएको घोषणापत्रमा राजनीतिक स्थिरतालाई समेत जोड दिइएको छ। अव्यवस्थालाई सुव्यवस्थामा बदल्न संरचनागत र कानूनी रूपमा परिवर्तन गरिने पनि बताइएको छ। स्थानीय तहको निर्वाचनका समयमा गरिएको प्रतिबद्धता र 2074 सालकै केही विषयलाई निरन्तरतामा नवीनता भन्दै प्रस्तुत गरिएको छ। संकल्प पत्रमा तत्कालीन नेकपा सरकारका कारण संविधान असफलतातिर गएको आरोप लगाइएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको असफलताका कारण संविधान संकटमा परेको उल्लेख गरिएको छ। ओली आफू असफल हुँदै जाँदा संसद विघटन गरेको कांग्रेसले आरोप लगाएको छ। नेकपा सरकारको विदेश नीति नीतिगत रूपमा नै विचलित रहेकाले कूटनीतिक विश्वसनीयता खस्केको कांग्रेसले टिप्पणी गरेको छ। यस्तै आफू नेतृत्वको सरकार आएपछि भने अन्तर्राष्ट्रिय रूपमा उल्लेखनीय उपलब्धि हासिल गरेको कांग्रेसको दावी छ। कांग्रेसले वार्षिक 2,50,000 नयाँ रोजगारी सृजना गर्ने संकल्प गरेको छ। 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सृजना गर्ने प्रतिबद्धता व्यक्त गरिएको हो। यसैगरी न्यूनतम वार्षिक 7% आर्थिक वृद्धिको लक्ष्य लिएको छ भने ओम्निवर्स आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने पनि बताइएको छ। अर्थतन्त्रमा स्वदेशी उत्पादनमूलक उद्योगको अंश 5.6%बाट 9% पुर्याइने भनिएको छ। नेपाल श्रम शक्ति सर्वेक्षणले परिभाषित गरेको पछिल्लो आँकडा अनुसार नेपालमा करिब 70 लाखभन्दा बढी जनसंख्या विभिन्न प्रकारका रोजगारी र स्वरोजगारमा आबद्ध रहेको उल्लेख गरिएको छ। नेपालमा वार्षिक 5 लाख हाराहारी जनशक्ति श्रम बजारमा आउने गरेको तर 2077-78 मा दर्ता भएका 203 नयाँ उद्योगले जम्मा 11,833 रोजगारी मात्र प्रस्तावित गरेको अवस्था छ भने लोकसेवा आयोगका विभिन्न क्षेत्रमा जम्मा 3,754 जनाको विज्ञापन गरिएको तथ्याङ्क राखिएको छ। यस्तै कांग्रेसले 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकको उपचार निशुल्क गर्ने घोषणा गरेको छ। गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच, सबैलाई स्वास्थ्य बीमा, सबल स्वास्थ्य प्रणाली नारा दिएर स्वास्थ्यका विषयमा घोषणापत्र विभिन्न विषयहरू समेटेको कांग्रेसले बालबालिका र ज्येष्ठ नागरिकको निशुल्क उपचार गर्ने कुरा उल्लेख गरेको छ। कांग्रेसले एक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्थाको अवधारणा घोषणा गरेको छ। कांग्रेसले 5 वर्षभित्र एक स्वास्थ्यकर्मी एक स्वास्थ्य संस्थाको अवधारणा कार्यान्वयन गरिने घोषणा गरेको हो। कांग्रेसले चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको विद्यमान सेवा सुविधामा 100% प्रोत्साहन भत्ताको व्यवस्था गर्ने समेत घोषणापत्रमा उल्लेख गरेको छ। यसैगरी स्वास्थ्य बीमाका कार्यक्रमहरूलाई एकीकृत गर्ने घोषणा पनि गरिएको छ। कांग्रेसले सबै बीमा र स्वास्थ्य सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै स्वास्थ्य बीमा मार्फत कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको हो। स्वास्थ्य बीमा गरेका नागरिकले 10 लाख रुपैयाँसम्मको उपचार पाउने घोषणापत्रमा उल्लेख छ। सरकारले हाल स्वास्थ्य बीमा गराए बापत 1 लाख रुपैयाँसम्मको निशुल्क उपचार उपलब्ध गराउँदै आएको छ। यस्तै जलवायु परिवर्तन र वातावरण संरक्षणको लागि आगामी 5 वर्षका लागि 4 लक्ष्य अघि सारेको छ। सन् 2045 सम्म शून्य कार्बन नेट जिरो लक्ष्य अनुरूप हरित अर्थतन्त्रको रोड म्याप प्रारम्भ गर्ने उल्लेख गरेको छ। यस्तै विद्युतीय सवारी साधन र चुलोको प्रयोग 50% पुर्याउने, वनको क्षेत्रफल 47% कायम गर्ने र जलवायु परिवर्तन अनुसन्धान केन्द्र स्थापना गर्ने पनि प्रतिज्ञा पत्रमा उल्लेख गरिएको छ। कांग्रेसले समुन्नत नेपालको मार्गचित्र अन्तर्गत समुन्नत नेपाल बीपी कोइरालाकै समतामूलक समाजको परिकल्पनाको विस्तारित व्याख्या भएको जनाएको छ।
संविधानविद डाक्टर भीमार्जुन आचार्यले नागरिकले अभिव्यक्ति दिन पाउने अधिकारलाई निर्वाचन आयोगले रोक्नु असंवैधानिक कदम भएको बताएका छन्। आचार्यले संविधानले हरेक नागरिकहरूलाई निर्वाचनमा एउटा उम्मेद्वार अयोग्य भएर अर्को उम्मेद्वारलाई जिताएर पठाउनुपर्छ भन्ने अधिकारको सुनिश्चितता गरेको उल्लेख गर्दै आयोगले नागरिकको स्वतन्त्र अधिकारमाथि रोकटोक गर्नु संविधान विरुद्ध भएको दावी गरेका हुन्। उनले देशमा हरेक निर्वाचनमा एउटै असफल व्यक्तिले जनतामा लोभ र आश्वासन दिएर जितिरहने गरिरहेको उल्लेख गर्दै यसपटक भने नागरिकले धेरै पटक चुनेर पठाएका नेताहरू असफल भइसकेकाले सफल व्यक्तिको छनौट गर्न र अरूलाई पनि यसबारेमा सचेत गराउन अनिवार्य रहेको बताए। कुनै नेताहरूले जनता समक्ष आफूलाई भोट दिनुहोस् भन्न पाउने अधिकार रहन्छ भने जनताले पनि परीक्षणमा असफल भएकालाई भोट दिन्नौ र दिनु हुँदैन भन्ने अधिकार राख्न पाउने आचार्यको तर्क छ।
नागरिकलाई त्यो सम्पूर्ण अधिकार हुन्छ। तपाईँसँग मतदातासँग नेताहरूले मत माग्छन्, मलाई भोट हाल्न, भोट मलाई हाल भन्नु उनीहरूले मत माग्न सक्छन् भने म तँलाई मत दिन्न, यस कारणले अरूले पनि मत नदिऊ, म पनि मत दिन्न भन्ने अधिकार नागरिकलाई सम्पूर्ण रूपमा कानुन र संविधानले लोकतन्त्रमा चाहिँ प्रत्याभूत गरेको हुन्छ, त्यो ग्यारेन्टी गरेको हुन्छ।
संविधानविद डाक्टर आचार्यले निर्वाचन आयोगले नागरिकलाई कसैलाई भोट they र नदे भन्ने अधिकार छैन भन्ने हो भने आयोगलाई संविधानको बारेमा राम्रोसँग ज्ञान नभएको तर्क गरे। उनले निर्वाचन आयोगले केही वर्षअघि मतदातासँग राइट टु नो भोटको अधिकार दिलाउन परमादेश जारी गरेको उल्लेख गर्दै आयोगले सर्वोच्च अदालतको परमादेशको अवहेलना गरेको बताए। गएको स्थानीय तह निर्वाचन, आगामी मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि आयोगले राइट टु नो भोटको अधिकार नदिनु जनताको अधिकारमा अंकुश लगाउनु रहेको जिकिर गरे।
केही वर्ष पहिले नेपालको सर्वोच्च अदालतले व्यक्तिसँग, एउटा नागरिकसँग, मतदातासँग चाहिँ राइट टु नो भोटको अधिकार हुन्छ, जसलाई आम मानिसले बुझ्दाखेरि रिजेक्ट गर्ने, अस्वीकार गर्ने भन्ने रूपमा बुझ्न सक्छन्। राइट टु नो भोटको अधिकार यो लिबर्टी अन्तर्गत नागरिकको हुने भएको कारणले गर्दाखेरि अब निर्वाचन गराउँदाखेरि मतपत्रमा त्यो एउटा विकल्प पनि राख्नु भनेर सर्वोच्च अदालतले परमादेश जारी गरेको थियो।
आचार्यले नेपालको संविधानले पनि भोटिङ राइटको अधिकार दिएको उल्लेख गर्दै भोटिङ राइट पहिलो पुस्ताको अधिकार भएकाले स्वतन्त्रतामा कुनै पनि प्रकारको छेकबार हुन नहुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले सडक विस्तार गर्ने क्रममा ज्यान गुमाएका दार्चुलाका पवन महराको घटनाबारे तत्काल सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न र पीडित पक्षलाई क्षतिपूर्ति दिन माग गरेका छन्।
सामाजिक सञ्जाल मार्फत उनले यस्तो माग गरेका हुन्। नेपालसँगको सीमा क्षेत्रमा भारतले सडक विस्तार गर्दा दार्चुलाको ब्यास गाउँपालिका 2 का बालक पवन महराले ज्यान गुमाएको घटनाले अत्यन्त दुखी छु। ढुङ्गा लागेर 14 वर्षीय बालिका सरिना महरा सहित स्थानीय नागरिक घाइते भएका छन्। ओलीले फेसबुकमा लेखेका छन्, घटनाको तत्काल छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन, दोषीमाथि कारवाही गर्न र पीडित परिवारलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्दछु। यस्तै ओलीले प्रधानमन्त्री देउबा यो घटनामा मौनता साधेर बसेको आरोप समेत लगाएका छन्। तुइन काटेर गत वर्ष जयसिंह धामीलाई मारिएको घटनामा जस्तै प्रधानमन्त्री देउबाको मौनता कहिलेसम्म उनले प्रश्न गरेका छन्। भारत सरकारले महाकाली नदीपारी सडक चौडा गर्ने क्रममा विस्फोटक पदार्थ पड्काउँदा उछिटिएको ढुङ्गाले लागेर ब्यास गाउँपालिका 2 का 9 वर्षीय पवनको शुक्रबार ज्यान गएको थियो। नेपाली कांग्रेसले संकल्प पत्रमा उल्लेख गरेको वार्षिक 2.5 लाखका लागि रोजगारी सिर्जना यथास्थितिमा क्रमभङ्गताको परिकल्पना सहित राखिएको बताइएको छ। घोषणापत्र मस्यौदा समितिका संयोजक समेत रहेका कांग्रेस नेता स्वर्णिम वाग्लेले नेपाल लाइभसँगको अन्तर्वार्तामा यथास्थितिमा क्रमभङ्गता हुनैपर्ने बताएका हुन्।
यथास्थितिको निरन्तरता हुने हो भने यी कुरा सम्भव छैन, हैन। यथास्थितिमा क्रमभङ्गता हुनैपर्छ, हैन। र नयाँ निर्वाचनले एउटा नयाँ म्यान्डेट लिएर एउटा दह्रो स्थिर सरकारले जसले सुशासनमा पनि अलिकति काम गरोस् र यो बोल्ड पोलिसी रिफर्म, नीतिगत रिफर्ममा पनि नयाँ ढङ्गले धक्का दिने किसिमले चाहिँ अगाडि आयो भने यी कल्पना गरिएका धेरै बहुसङ्ख्यक लक्ष्यहरू हासिल गर्ने बाटोतिर हामी उन्मुख हुन्छौँ। यही घिसिपिटी अहिलेकै जस्तो निरन्तरता मात्रै गर्न खोज्यौँ भने चाहिँ यी लक्ष्यहरू हासिल हुँदैनन्। त्यो कुरा तपाईँले मलाई 5 वर्षपछि सोधिराख्नु परेन, म अहिले नै भनिदिन्छु।
वाग्लेले आगामी निर्वाचनबाट नयाँ म्यान्डेट दिएर दह्रो स्थिर सरकार आउनुपर्ने बताए। उक्त सरकारले सुशासनमा काम गर्नुका साथै नीतिगत पुनर्संरचनामा पनि नयाँ ढङ्गले धक्का दिनुपर्ने उनको भनाइ छ। अहिलेकै घिसिपिटीलाई निरन्तरता दिँदा भने लक्ष्य प्राप्त नहुने वाग्लेको भनाइ छ। वाग्लेले नेपाली कांग्रेसको 75 वर्षको आफ्नो दर्शन, विरासत र बीपी कोइरालाले 2005 सालमा लेखेको ध्येयमा टेकेर र विगतका घोषणापत्रको एकसरो समीक्षा गरेर विरासतलाई आत्मसात गर्दै भविष्यको बाटो तय गरिएको बताए। अलिकति आशा जगाउन सक्ने र बेरोजगारीले गर्दा सिर्जित निराशा चिर्ने गरी घोषणापत्र लेखिएको उनको दावी छ।
नेपाली कङ्ग्रेसको 75 वर्षदेखिको आफ्नो दर्शन, आफ्नो एउटा विरासत जुन बीपी कोइरालाले हाम्रो ध्येय भनेर 5 सालमै लेख्नु भएको कुराहरूमा टेकेर विगतका घोषणा पत्रहरूको पनि एकसरो समीक्षा गरेर अब विरासतलाई पनि ओन गर्दै भविष्यको बाटो चाहिँ यो हुन सक्छ भनेर अलिकति आशा जगाउन सक्ने यो जुन नैराश्य छ नि युवा बेरोजगारीले गर्दा त्यसलाई चिर्ने गरेर हामीले डिजिटलाइजेसन, स्वदेशी उत्पादन, रोजगारी सिर्जना, निजी क्षेत्रमा उद्वेलन ल्याउने किसिमले त्यसमा अलि बढी चेत भएर चेतना राखेर चाहिँ यो सङ्कल्पमा हामीले राखेका छौँ।
वाग्लेसँगको विस्तृत अन्तर्वार्ता आज राति 8:30 बजे nepallive.com मा पढ्न र फेसबुक र युट्युबमा हेर्न सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्कले दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि 2076 संशोधनको तयारी गरेको छ। कार्यविधिको संशोधन मस्यौदा सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले त्यस उप कार्तिक 25 गतेसम्ममा सुझाव दिइसक्न अनुरोध गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो खातामा रहेको भन्दा बढी रकमको कारोबार गरेमा त्यस्तो कारोबारका लागि नेपाल राष्ट्र ब्याङ्कले दैनिक तरलता सुविधा उपलब्ध गराउँछ। यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको कारोबार फर्च्यौट प्रक्रियालाई थप सहज बनाउन वास्तविक समयमा उपलब्ध गराइने सुविधा रहेको ब्याङ्कले जनाएको छ। अर्थात् ब्याङ्क वित्तीय संस्थाको मौजदात अपुग भई तत्काल भुक्तानी गर्न नसक्ने अवस्थामा राष्ट्र ब्याङ्कले त्यस्तो रकम उपलब्ध गराउनेछ। मस्यौदा अनुसार दैनिक तथा ओभरनाइट तरलता सुविधा लिन चाहने ब्याङ्क तथा वित्तीय संस्था अनिवार्य रूपमा RTGS real time gross settlement system प्रणालीमा आबद्ध भएको हुनुपर्नेछ। RTGS प्रणालीमा आबद्ध ब्याङ्क तथा वित्तीय संस्थाहरूले न्यूनतम 3 महिना अवधिका लागि दैनिक तरलता अनुपात सुविधा सीमा लिन सक्ने गरी नयाँ व्यवस्था गर्न लागि छ। धितो व्यवस्थापन खाताबाट उपयोग गरी तोकिएको समय सीमाभित्र फिर्ता भुक्तानी नभएका रकम सम्बन्धित संस्थाले 5 दिनभित्र फरफारक गर्न राष्ट्र ब्याङ्कले भनेको छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 2 महिना अवधिमा मात्र ब्याङ्क तथा वित्तीय संस्थाका लागि 27 खर्ब 80 अर्ब 2 करोड रुपैयाँ तरलता प्रसोचन गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी प्रतिनिधि सभाको सभामुख न्यान्सी पेलोसीका पति पाउल पेलोसीमाथि आक्रमण भएको छ। शुक्रबार राति करिब 2 बजेतिर आक्रमणकारीले घरमै घुसेर पेलोसीको टाउकोमा हथौडा प्रहार गरेका थिए। आक्रमणकारीको नाम डेभिड डिपापे रहेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनी न्यान्सीमाथि आक्रमण गर्न गएको पाइएको छ।
सन फ्रान्सिस्कोमा रहेको पेलोसीको घरमा घुसेर डिपापेले आक्रमण गरेका हुन्। सन फ्रान्सिस्कोका प्रहरी प्रमुख विलियम स्कटका अनुसार 42 वर्षीय आक्रमणकारी घरको पछिल्लोपट्टिको ढोकाबाट भित्र छिरेर सुरुमा न्यान्सी भन्दै चिच्याएका थिए। त्यसपछि न्यान्सीका पति र आक्रमणकारी बीच हात हालहाल भएको प्रहरीले जनाएको छ। प्रहरी पुग्दासम्म आक्रमणकारीले पाउलको टाउकोमा हतौडा प्रहार गरिसकेका थिए। आक्रमणपछि उनलाई अस्पतालमा भर्ना गरेर शल्यक्रिया गरिएको छ। आक्रमणमा परी 82 वर्षीय पाउल पेलोसीको टाउको हड्डी भाँचिएको जनाइएको छ। साथै उनको दाहिने पाखुरा र हातमा गम्भीर चोट लागेको छ। पेलोसीका प्रवक्ता ड्यू ह्यामिलका अनुसार आक्रमण शुक्रबार बिहान भएको हो। हत्या प्रयासको आरोपमा ती व्यक्ति पक्राउ परेका छन्। आक्रमण हुँदा न्यान्सी पेलोसी राजधानी वासिङटन डिसीमा रहेकी थिइन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पीएम कप पुरुष क्रिकेट प्रतियोगिता भोलि आइतबारबाट सुरु हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको प्रतियोगिता भोलि कार्तिक 13 देखि सुरु भएर कार्तिक 26 गतेसम्म सञ्चालन हुनेछ। टियु र मुलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। क्यानले 10 टोलीलाई दुई समूहमा विभाजन गरेको छ। समूह एमा Nepal APF, Tribhuvan army club, Karnali Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh रहेको छ। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश, प्रदेश 1 रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल टियु क्रिकेट मैदानमा हुनेछ। पहिलो दिन नै मुलपानी मैदानमा पुलिस क्लब र बागमती प्रदेश बीच खेल हुनेछ। हरेक समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि सहभागी विभागीय टोली र प्रदेशले टिम घोषणा गरिसकेको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कांग्रेसले तय गर्यो 5 वर्षका 5 आयाम, समुन्नति र सुशासनमा केन्द्रित। संसद विघटन नगर्ने प्रतिज्ञा, वार्षिक 2,50,000 नयाँ रोजगारी सिर्जना गर्ने संकल्प। भारतले सडक विस्तार गर्ने क्रममा ज्यान गुमाएका दार्चुलाका पवन महराको घटनाबारे तत्काल छानबिन गर्न एमाले अध्यक्ष ओलीको माग। प्रधानमन्त्री देउबा मौनता साधेर बसेको आरोप। नेपाल राष्ट्र ब्याङ्कद्वारा दैनिक तरलता सुविधा सम्बन्धी व्यवस्था संशोधनको तयारी। 25 गतेसम्म सुझाव दिइसक्न आग्रह। तरलता सुविधा लिन चाहनेले अनिवार्य आरटीजीएस प्रणालीमा आबद्ध हुनुपर्ने। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीका पति पाउल पेलोसीमाथि आक्रमण। आक्रमणकारी डेभिड डिपापे न्यान्सीमाथि आक्रमण गर्न गएको प्रहरीको प्रारम्भिक अनुसन्धान। र पीएम कप पुरुष क्रिकेट प्रतियोगिता आइतबारबाट सुरु हुँदै उद्घाटन खेलमा एपीएफ र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने, अर्को खेलमा पुलिस र बागमती प्रदेशले खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।